तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ? के केसमा जानुभएको छ?
त्यही उपसमितिमा फेरि यति सार्वजनिक प्रश्न उठिरहेका माननीय मञ्जु खाँणलाई फेरि ल्याइदिनु भयो। नबल्झेको घाउ बल्झेर तपाईँलाई त मलाई फसाइदिए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ। यो समितिले, उपसमितिले तपाईँलाई ल्याएर यति मिडिया कन्जम्सनमा यो अहिले जसरी तपाईँको नाम उछालियो, तपाईँलाई त बेकारमा ल्याइदिए जस्तो भयो क्या मलाई चाहिँ।
मिडियाले सार्वजनिक गरेकै भएर मैले कहाँ कुन निकायमा मेरो ऊ छ, यो तपाईँले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ।
पालो पालो गरौँ।
तपाईँले फिर्ता लिनुपर्छ, होइन भने मेरो घोर आपत्ति छ। तपाईँले मलाई यो भन्नु पर्यो, म पार्टी सभापतिलाई म सोध्न चाहन्छु, यो अति भयो, इनफ इनफ। के मेरो हैसियत छैन? के मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ, के हामी नै हो यो अदालत, हामी नै निकाय सबै कुरो हो, त्यसमा आजै तपाईँहरूले यहाँ कारवाहीको भागीदार नाम लिस्ट दिनु न।
अलिकति नैतिकताको कुराबाट अलिकति सुरुवात गर्न चाहन्छु। जापानको कृषि मन्त्रीले यो चामलको भाउ अलिकति बढ्यो, मसँग टन्न स्टक छ भनेर उहाँले चाहन्छु। जापानको कृषि मन्त्रीले यो चामलको भाउ अलिकति बढ्यो, मसँग टन्न स्टक छ भनेर उहाँले बोली चिप्लाउनु भयो, किनभने चामलको अलिकति भाउ त्यहाँ बढिरहेको थियो, उहाँ किसान र त्यहाँका जनतासँग चामलको बढी मूल्यमा तिरिराख्नु भएको थियो। यो बोली चिप्लेको आधारमा उहाँले राजीनामा दिइदिनु भयो। यो नैतिकताको कुरा थियो। हाम्रो देशमा पनि सिंहदरबार जल्दाखेरि पनि नैतिकताका आधारमा राजीनामा दिएको त्यो पुस्ता पनि छ, होइन? त्यसले गर्दाखेरि हामी पनि नैतिक शिक्षाहरू नै पढेर आएका हौँ। बिचका पुस्तामा के भयो यो मलाई अलिकति अचम्म लाग्छ, होइन? कुरा समितिको सभापतिको कुराहरू हुँदाखेरि हामीले राजनीतिमा आउनुभन्दा अगाडि राजनीति सिक्दै गर्दाखेरि पनि, मिडियामा काम गर्दै गर्दाखेरि पनि हामीले के देखेको हो भने यो अपोजिसनको इन्टरनेसनल अभ्यास हो, यही नै हो, यसको प्र्याक्टिस यो हो। बिचमा गलत नजिर कसैले बसाइदियो, गलत नजिर कसैले बसाइदियो भने हामी गलत नजिरको आधारमा टेक्ने कि अब त्यसलाई करेक्सन गर्दै लाने। पहिला पनि यस्तो थियो, त्यही भएर योपालि पनि यस्तै हुनुपर्छ भन्ने आधारमा गयौँ, हामी दलगत कुरामा गयौँ। अब सभापतिज्यूले म दाम चढाएर आएको होइन है भनेर भन्नुहुन्छ, होइन, ठिक छ। अब यो उहाँको कुरा भयो। अर्को कुरा संयोजकको रह्यो। संयोजकको कुरा हुँदाखेरि माननीय मनिष झाले माननीय योगेश भट्टराईलाई दाइ नबसिदिनुहोस् न है भनेर आग्रह गर्नुभएको हो। उहाँले आग्रह मानिदिनु भयो। त्यो आग्रह मानिदिँदाखेरि उहाँको रेस्पेक्ट बढ्यो, किनभने उहाँले मानिदिनु भयो। तर त्यही उपसमितिमा फेरि यति सार्वजनिक प्रश्न उठिरहेका माननीय मञ्जु खाँणलाई फेरि ल्याइदिनु भयो। नबल्झेको घाउ बल्झेर तपाईँलाई त मलाई फसाइदिए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ। यो समितिले, उपसमितिले तपाईँलाई ल्याएर यति मिडिया कन्जम्सनमा यो अहिले जसरी तपाईँको नाम उछालियो, तपाईँलाई त बेकारमा ल्याइदिए जस्तो भयो क्या मलाई चाहिँ।
मान्यज्यू, मेरो अब्जेक्सन, तपाईँ पनि माननीय हुनुहुन्छ, म पनि माननीय छु। तपाईँले के उद्देश्यले, तपाईँले के कारणले मलाई भन्नुभयो? मेरो तपाईँलाई क्वेसन,
मेरो भनाइ के हो भन्दाखेरि
तपाईँको भनाइ मैले भन्नुहोस्।
तपाईँको सार्वजनिक रूपमा जुन किसिमको योभन्दा अगाडि तपाईँका नामहरू आइरहेका थिए, विवादहरू भइरहेका थिए, यो अनुसारले तपाईँले यो चिजहरूमा चाहिँ अलिकति हेरिदिएको भए हुन्थ्यो भन्ने कुरा।
कहाँ म तपाईँको मिडियाले भनेकै भरमा, मिडियाले सार्वजनिक गरेकै भरमा मैले कहाँ कुन निकायमा मेरो ऊ छ, यो तपाईँले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ।
पालो पालो गरौँ।
तपाईँले फिर्ता लिनुपर्छ, होइन भने मेरो घोर आपत्ति छ यो।
यो
किनभने तपाईँ पनि जनताबाट आएको माननीय हो, म पनि जनताबाट आएको माननीय हो। मेरो यो घोर आपत्ति छ। मलाई फुल कमिटीले संयोजक तोकेको छ। तपाईँहरूले चाहिँ बायसनेसबाट भन्नुहुन्छ भने त्यो एउटा गलत कुरा हो, होइन?
बायसनेसको कुरा होइन, हजुर
तपाईँले यो फिर्ता लिनुपर्छ, तपाईँले यो फिर्ता लिनुपर्छ।
ठिक छ, होइन? यसमा त अब हजुरले तपाईँले राम्रो काम गरेर देखाउनु होला, मलाई तपाईँको विश्वास
हो हो हो, तपाईँले भन्नुभयो हो, तपाईँले मेरो चाहिँ काम पछिको तपाईँले कमेन्ट गर्नुभएको भए ठिक थियो मान्यज्यू, होइन भने पार्टीगत हिसाबले तपाईँ बायसनेस हुनुभएको हो कि कुन हिसाबले हुनुभएको?
मैले
म कुन उसमा निकायमा म कारबाहीमा छु? तपाईँले मलाई यो भन्नु पर्यो। म पार्टी सभापतिलाई म सोध्न चाहन्छु, यो अति भयो, इनफ इनफ। के मेरो हैसियत छैन? के मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ, के हामी नै हो यो अदालत, हामी नै निकाय सबै कुरो हो। त्यसमा आजै तपाईँहरूले यहाँ कारवाहीको भागीदार र नाम लिस्ट दिनु न। यो त अति भयो नि। सार्वजनिक लेखा समितिमा त हामीलाई यति अधिकार छैन कि हामीले कारवाही गर्ने निकायमा हामीले पठाउने हो। अहिले हाम्रो राजेन्द्र लिङ्गदेन एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको कार्य समितिमा आएको प्रतिवेदनलाई हामी स्वागत योग्य गर्दछौँ, स्वागत छ। उहाँले गरेको किन के अरे उपकमिटी राख्ने, राखिसकेपछि आएको प्रतिवेदनलाई चाहिँ हामीले चाहिँ यो र वा र र र त भन्ने, यो मेरो घोर आपत्ति छ। तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ, के केसमा जानुभएको छ? म सिंह पार्टीलाई भन्ने, तपाईँहरू सिंह पार्टीको मान्ने यहाँ हुनुहुन्छ, सिंह पार्टीको लागि मैले लासना लाउने, यो शब्द तपाईँले फिर्ता गर्नुपर्छ।
अब मान्यज्यूहरू,
मेरो आग्रह छ, मेरो कसैसँग पूर्व आग्रह छैन। सबै पार्टीका माननीयज्यू भएर माइन्युट भएर सर्वसम्मतिबाट म एउटा महिलाले पाउँदाखेरि तपाईँहरूलाई घोर आपत्ति हुने, यो चाहिँ मेरो एकदमै तपाईँप्रति खेद प्रस्ताव यो पारित गर्नुपर्छ, यो हटाउनुपर्छ सभापतिज्यू, मेरो माग छ। धन्यवाद।
मैले तपाईँलाई राखियो भनेर मैले यसमा विरोध
तपाईँ विषयवस्तुभन्दा फरक जानुभयो, तपाईँ
जनाएको पनि छैन। विरोध
अब
विषयवस्तुभन्दा फरक जानुभयो।
तपाईँलाई संयोजक बनाउन पनि म स्वीकार नै हो, मैले यसमा केही विरोधै छैन यो कुरामा चाहिँ है।
मान्यज्यू, अब रोकौँ। राखौँ मान्यज्यू तपाईँको विषय।
पोखरा विमानस्थलमा संयोजक भएर जुन सिनियर लिडर मान्य राजेन्द्र लिङ्गदेनज्यूले जुन किसिमको मेहनत गर्नुभयो, जुन किसिमको यो आयो र यो मिडियाले पनि सबै चिजहरू यसरी नै गरिरहेका छन्, आफ्नो इन्भेस्टिगेटिभ जर्नलिजममा यो कुराहरू सार्वजनिक रूपमा पनि आइरहेका छन् र यसबाट आइसकेपछि प्रतिवेदनले लेखाएको यो रिपोर्टको एउटै के हो भने सार के हो भन्दाखेरि 14 अर्बको भ्रष्टाचार, ठेक्का प्रक्रिया लागत प्रक्रियाको अनियमितता, माटो गिटी ढुवानी अनियमितता, रनवेको उचाइको त्रुटि, कर छुटको अनियमितता, प्राविधिक त्रुटि, छिन्ने डाँडाको कटान कार्य, 450 करोड करप्सन, 60 मिटर रनवे, 165 करोडको वाइन डिभाइस किनेर प्रयोग गरेको कुराहरू छ। यो खालि के हो भन्न खोजेको के हो भन्दाखेरि यो सबै चिज भइसकेपछि अब हामीले गर्ने भनेको के हो त? यहाँ त हामीले सभापतिले योभन्दा अगाडि पनि के भन्नुभएको छ, यहाँ हामी यो निरूपण गर्ने ठाउँ पनि होइन, यसलाई चाहिँ खालि लेखेर पठाउने हो। यो खालि लेखेर पठाउने ठाउँ लेखा, तर खालि त्यो खालि देखाउने ठाउँ जस्तो देखा मात्रै भइरहेछ यसको। त्यही भएर यसलाई चाहिँ लेखेर पठाउँ, अख्तियारमा लेखेर पठाउने हो कि एउटा सर्वशक्तिशाली आयोगै गठन गरेर अर्को निकाय नै बनाउने हो कि, तर यसलाई लेखेर चाहिँ यसलाई आज टुङ्ग्याइदिउँ, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।